भक्का लिएर आउँछ, मेरो मन बोल्न सक्ने अवस्था हुँदैन। मैले अघि भने तपाईँहरूलाई जीवन र मृत्युको फासला कति हो त्यो मैले अनुभूत गरेको छु। 3 मिनट अगाडि मसँग मैले लगेको हाँसी खुसी लगेको मेरो सन्तान मसँग 3 मिनट पछाडि छैन यार। त्यो पनि ल जान जानको अथवा चाहिँ त्यो भवितव्यको दुर्घटना हो भन्ने भएर चित्त बुझाउन पाए त हुन्थ्यो। सबै म मात्रै होइन, 18 जना परेका छन्, म मात्रै हो र अरू परिवारका पनि मान्छे छन् नि।
जसले मान्छे मार्ने काम गर्छ यस्तो एयरलाइन्सलाई बन्द गर्नुपर्छ। यो बन्द किन नभए भनेर तपाईँले जानिराख्नुहोस्। यसको मालिक दीपक पोखरेल केपी शर्मा ओलीको भित्रिया मान्छे हो, यति जानिराख्नुहोस्। उनी झापाली हुन्, सबभन्दा नजिकको मान्छेको रूपमा लिने गर्छन्। यस्तो खालको स्थिति छ र जनताको जीवधनको खेलवाड गर्ने अधिकार कसैलाई हुँदैन र यसमा कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यही भएर मैले तपाईँहरूको माझमा यति बताउँ।
यो विज्ञप्ति वाचन गर्नुभन्दा अगाडि म यहाँहरूलाई के भन्न चाहन्छु भने, अघि धनराजीले भने जस्तै सौर्य जहाज दुर्घटना नेपालको इतिहासको एउटा कलङ्कित दुर्घटना हो भनेर मैले पुष्टि गरिदिएको छु। घटना भएको सुरुवातदेखि डे वानबाट जब मैले थाहा पाएँ यो घटना दुर्घटना मात्रै होइन, यो आकस्मिक घटना मात्रै होइन, यो भवितव्य मात्रै होइन भन्ने मलाई लागिसकेपछि जब मैले अनुसन्धान सुरु गरेँ, यो दुर्घटना होइन भन्ने अपराध हो भन्ने कुरालाई स्थापित गरेको छु। म निरन्तरको लडाइँमा 1 वर्षदेखि लागिरहेको छु। म पहिलो व्यक्ति हुँ। तपाईँहरूलाई थाहा छ, नेपालमा हवाई दुर्घटना हुन्छ, जनताबाट आक्रोश व्यक्त हुन्छ, सरकारले आयोग बनाउँछ, आयोगले प्रतिवेदन बुझाउँछ, प्रतिवेदन दराजमा तन्किन्छ। तर म पहिलो व्यक्ति हुँ जसको खबरदारीले नेपालको हवाई आकाशमा उडेको दुर्घटनाको सन्दर्भमा बनेको आयोगको प्रतिवेदन पहिलोचोटि सार्वजनिक भएको छ। यहाँहरूलाई थाहा छ, 109वटा घटनामा 950 जना मान्छे मरेका छन् अहिलेसम्म हवाई आकाशमा हवाईजहाज उडेदेखिबाट। यस अर्थमा पनि मलाई लाग्छ यो नागरिक उड्डयनको क्षेत्रमा यो एउटा चाहिँ ऐतिहासिक तथ्य हो भन्ने मैले ठानेको छु। यसै सन्दर्भलाई, यसै पक्षलाई यहाँहरूले मनन गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। हामी कहाँ एउटा समस्या छ, राजनीतिक मुद्दा अत्यन्त धेरै उठ्ने, राजनीतिक मुद्दाले अत्यन्त धेरै महत्त्व पाउने, तर सामाजिक मुद्दाहरू यत्तिकै बिलाएर जाने, यत्तिकै मान्छेले व्यवस्था गर्ने प्रचलन छ नेपालमा। यो सामाजिक मुद्दा 18 जनाको कत्लेआम भएको मुद्दा, 18 जनाको नरसंहार भएको मुद्दा, एउटा बिग्रेको जहाजमा पोखरा लगिएको, मान्छे चढाएर पोखरा लगिएको घटनालाई सामान्य ढङ्गले हेर्नु हुँदैन भनेर मैले यो कुरालाई उजागर गर्ने प्रयत्न गरेको हो। मेरो उद्देश्य मेरो स्वार्थसँग मात्रै जोडिएको छैन। मेरो उद्देश्य मैले जे नियति भोगेँ अबका दिनमा कुनै नेपालीले यस्तो नियति भोग्नु नपरोस्, कुनै विदेशीले यस्तो नियति भोग्नु नपरोस् भन्ने मेरो मान्यता हो। त्यस कारणले मैले यसलाई हेर्नुहोस् कस्तो हुँदो रहेछ भने पीडा भएपछि मान्छेलाई अध्ययन गर्न, अनुसन्धान गर्न, यसरी हुन्छ कि त्यसरी हुन्छ कि उसरी हुन्छ कि भनेर खोज्न एउटा चाहिँ बाटो दिँदो रहेछ त्यो पीडाले। म तपाईँहरू जस्तो सञ्चारकर्मी हो, त्यो पनि मफसलमा बसेर पत्रकारिता गरिरहेको, राजविराजमा बसेर पत्रकारिता गरेको। यद्यपि म पत्रकार महासङ्घको सप्तरी शाखाको 2 कार्यकाल सभापति भएँ, अहिले पत्रकार महासङ्घले मलाई प्रेस सूचना सेनानी यसै महाधिवेशनबाट घोषणा गरेको छ। यस अर्थमा पनि मलाई के लागेको छ भने म आम नागरिक होइन, म अगुवा नागरिक हुँ। म पीडामा हुँदाहुँदै पनि मैले आफ्ना पीडा बोध गर्दा गर्दै पनि मैले यो समस्यालाई उजागर गर्नुपर्छ भनेर हिजो मैले कुन बिटमा समाचार लेखेँ त्यो मुख्य कुरा होइन, अबको मेरो बिट एभिएसन बिट हुनुपर्छ भनेर म एउटा आन्दोलनको आँधीबेरी सिर्जना गरेर आइरहेको छु। तपाईँहरूले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन, तर यो घटनाले राज्यको किलोलाई हल्लाइदिएको छ। मसँग अस्ति मात्रै 2 दिन अगाडि मन्त्रीले बोलाएर तपाईँको विज्ञ समूहको बैठक राखेर तपाईँलाई पनि बोलाउँछु, तपाईँ पनि विज्ञ भइसक्नुभयो भनेर भन्नुभयो। म विज्ञ होइन, तर मलाई पीडाले विज्ञ बनायो। मलाई यो समस्याले, मैले 3वटा सन्तति गुमाएको छु, मैले छोरी गुमाएँ, नाति गुमाएँ, ज्वाइँ गुमाएँ। तपाईँहरूलाई थाहा छ, मैले आफैले एयरपोर्टमा पुर्याएको थिएँ। मृत्यु र जीवनको फासला कति हो मैले अनुभूत गरेको छु। 3 मिनट अगाडि मेरो सन्तति मसँग छन्, 3 मिनट पछाडि मसँग छैन। तपाईँ मलाई आफूलाई मेरो ठाउँमा ल्याएर उभ्याएर हेर्नुहोस्, यो अवस्थाले हेर्नु भने त्यसैले यो मेरो सन्ततिप्रतिको मोहले मात्रै यो हुटहुटी पैदा भएको होइन। मैले अघि नै भने म अगुवा नागरिक हुँ, म आम नागरिक मात्रै होइन। त्यस कारणले मैले यो मुद्दालाई अब उठाउनुपर्छ भनिसकेपछि बल्ल सरकारको कान ठाडो लागेको छ। मैले अघि भने प्रतिवेदन बन्थ्यो, सरकारलाई बुझाउँथ्यो, दराजमा थन्किन्थ्यो, तर आज त्यही आन्दोलनको बदौलत, मेरो खबरदारीको बदौलत आज प्रतिवेदन सार्वजनिक भएको छ। म खुसी छु। यो आयोगलाई मैले यो अहिले सरकारी आयोगलाई अवैधानिक भनेको छु, म पुष्टि गरेर देखाइदिन सक्छु, तर त्यो अवैधानिक आयोगले पनि तथ्य चाहिँ सत्य सार्वजनिक गरेको छ। यस मानेमा म खुसी छु। त्यस अर्थमा मैले के भनेको छु भने यो यत्तिकै छोड्ने विषय होइन। अब यसलाई न्यायिक जाँच नगरिकन यसको निरूपण गर्न सक्ने अवस्था छैन। तपाईँहरूको खबरदारी नभइकन यो निरूपण हुने अवस्था छैन। मैले तपाईँहरू सबैलाई खबरदारी गरेँ, अन्तिममा मैले मिडिया कर्मीहरूलाई खबरदारी गरेँ। मैले भने म तपाईँको मिडिया परिवारको सदस्य हुँ, मलाई दुख्दा तपाईँलाई दुख्दैन, मलाई दुख्दा तपाईँलाई दुख्नु पर्दैन। त्यस कारणले अब तपाईँहरूले मलाई साथ र सहयोग दिनुपर्छ भनेर भनिसकेपछि मिडियाको खबरदारी, सांसदले संसदमा उठाइदिनु भएको दबाब र मेरो आन्दोलनले आज यो प्रतिवेदन सार्वजनिक भएको छ। मैले यो कुरो अलि भावनामा बहकिएर यहाँहरूको बिचमा राखेँ होला, म पीडित, तर तपाईँ तथ्यले के भन्छ यो दुर्घटना होइन। त्यसैले अब म धेरै भावनामा नबहकिकन तपाईँहरूको यो समय लिएँ, यसका लागि क्षमा प्रार्थी छु र म विज्ञप्ति पढ्छु। मेरो विज्ञप्तिले तपाईँहरूले खोजेको सम्पूर्ण कुरा प्राप्त गर्छ भन्ने मलाई लाग्छ, किनभने म एउटा सञ्चारकर्मी हो। सञ्चारकर्ममा कस्तो कुराको आवश्यकता पर्छ भन्ने कुरा मलाई थाहा छ। मेरो पत्रकारिताको पनि 34 वर्ष भयो, म आज 55 वर्ष भएँ, आजैको दिन मेरो जन्मदिन हो। त्यस अर्थमा पनि म आज 55बाट 56 वर्षमा टेकेको छु। त्यस कारणले तपाईँलाई चाहिँ तपाईँ हामीलाई के चाहिन्छ, अक्षरको खेती गर्नेलाई के चाहिन्छ त्यो मलाई थाहा छ। त्यही अनुसारको मैले कन्टेन्ट यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। मलाई लाग्छ वक्ता मुख्य कुरो होइन, इस्यु सबभन्दा ठुलो मुख्य कुरा हो जस्तो मलाई लाग्छ। तपाईँ एक वर्ष भयो पीडित कराएको कराएछ, किन सुन्दैन राज्यले? यो विषय महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। त्यसैले म अब यो विज्ञप्ति वाचन गरेर सुनाउने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। सौर्य जहाज दुर्घटनाको न्यायिक छानबिन आयोग गठन गरिनुपर्छ। सौर्य जहाज दुर्घटनामा छोरी, ज्वाइँ र नातिसहित 18 जनाले ज्यान गुमाएको आज ठ्याक्कै एक वर्ष भएको छ। यस घडीमा मेरा 3 सन्ततिसहित 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यो एक वर्ष मेरा निम्ति अत्यन्तै पीडा, वेदना र चुनौती र अवसरको वर्ष बन्यो। त्यसमा पनि जब मैले यो दुर्घटना मात्रै होइन भन्ने थाहा पाएँ, त्यसपछि घटनाका दोषीलाई कसरी कानुनी कटघरामा ल्याउने र पीडितलाई कसरी न्याय दिलाउने भन्नेमा मेरो यो वर्ष बित्यो। एयरलाइन्स गुहारे, नागरिक उड्डयन प्राधिकरण गुहारे, बिमा कम्पनीहरू गुहारे, मन्त्रीलाई गुहारे, प्रधानमन्त्रीलाई गुहारे, संसदीय समितिलाई गुहारे। म आफै पनि मिडियाकर्मी भएको नाताले मिडियाको साथ सहयोग खोज्दै मिडिया हाउसको दैलो दैलो चारे। मेसेज आन्दोलनको नाममा प्रत्येक 335 सङ्घीय सांसदहरूलाई पीडितले न्याय कहिले पाउँछन् र दोषी कहिले कटघरामा आउँछन् सरकारलाई सोधिदिनुहोस् न भन्नु भनेर 23 पटक मेसेज पठाएँ। मेरो पीडा महसुस गरेर जम्मा 30 जना सांसदहरूले संसदमा आवाज उठाउनुभयो। हिजो मात्रै आज यस कार्यक्रमका प्रमुख वक्ता राजेन्द्र पाण्डे, जो यो संसदीय उपसमितिको संयोजक हुनुहुन्छ, उहाँले हिजो मात्रै संसदमा बोल्नु भएको छ। उहाँले पनि हिजो दमदार ढङ्गले त्यो आवाज उठाउनु भएको छ। मेरो पीडा महसुस गरेर जम्मा 30 जना सांसदले संसदमा आवाज उठाउनुभयो। अन्ततः मेरो निरन्तरको आन्दोलन, मिडियाको खबरदारी र सांसदहरूको दबावले नेपालको हवाई उड्डयनकै इतिहासमा पहिलो पटक सौर्य जहाज दुर्घटना जाँच अनुसन्धान आयोगले सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन सार्वजनिक भयो। जहाज दुर्घटनाको मुख्य कारण सौर्य एयरलाइन्स कम्पनीले जानाजान गरेको लापरवाही र गैरकानुनी हरकत, पाइलटले गरेको अक्षम्य गल्ती र नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले गरेको गम्भीर त्रुटि नै हो भन्ने हाम्रो ठहरलाई आयोगले 29 बुँदे निष्कर्षमा पुष्टि गरेको छ। मसँग त्यो आयोगको फाइनल प्रतिवेदन छ। 29 बुँदे निष्कर्षले मैले आन्दोलन गरेर जुन मुद्दा उठाएको थिएँ त्यसलाई चाहिँ उसले निष्कर्ष निकालेको छ। आयोगको निष्कर्षले सौर्य जहाज दुर्घटना होइन अपराध हो भन्ने हामी पीडितहरूको दाबीलाई पुष्टि गरे पनि दुर्घटनाका समग्र पक्षलाई उजागर गर्न भने सकेको छैन।
जहाजलाई फेरी उडान भनिन्छ, जो गैर व्यावसायिक जहाज हो। यो पैसा कमाउनको लागि भनेर गएको होइन, मर्मत सम्भारको लागि भनेर गएको हो। मर्मत सम्भारको लागि गएको प्लेनमा यो सौर्य एयरलाइन्ससँग सम्बन्धै नभएको प्रिजा खतिवडा, जसलाई उनीहरूको रिपोर्टमा कर्मचारी भनेर उल्लेख गरेका छ। त्यति मात्र होइन, यो लेख्नुको पनि एउटा हद हुन्छ। 4 वर्षीय बच्चा अधिराज शर्मालाई पनि सौर्य एयरलाइन्सकै कर्मचारी भनेको छ। 4 वर्षको मान्छेले जागिर खान पाउँछ हाम्रो देशमा? 4 वर्षको बच्चा। त्यति मात्र होइन, 4 वर्षको बच्चालाई एडल्ट भनेर लेखेको छ। एडल्ट भनेको वयस्क। 4 वर्षको बच्चा हाम्रो देशको सौर्य के अरे कानुन, हवाई कानुन अनुसार वयस्क हुने भयो। यस्ता खालका अपराधपूर्ण काम भएका छन् र यो हेर्दा पाइलटको पटक पटकको लापरवाही, एयरलाइन्सको पनि यसमा पटक्कै ध्यान नदिएको घटना, केवल पैसा कमाउने मात्रै उद्देश्य बोकेको जस्तो व्यवहार देखिँदा यो एयरलाइन्सलाई पहिला हदैसम्म कारवाही गर्नुपर्छ। हदैसम्म, हदैसम्म भने के हो? यस्तो एयरलाइन्स बन्द गर्नुपर्छ। यो रतीश चन्द्र लालको नेतृत्वको आयोगले के पनि भन्यो भन्दा विमानमा लोड गरिएका उपकरण र सामग्रीहरू न त अपरेटरको स्टोरबाट पठाउने क्रममा तौलिएका थिए, न त विमानमा लोड गर्नु अघि नै। विमानमा हामी गयौँ भने पनि 20 केजी भन्दा लान पाइँदैन, हरेक मान्छेले 15 केजी 20 केजी भन्दा लान पाइँदैन भनेर उल्लेख गरे हुन्छ। जति पनि तौल हाल्ने हो र। त्यति मात्र होइन, त्यो पाइलटहरू बस्ने छेउको क्याबिनमा पनि मर्मत सम्भारको उपकरण र सामग्रीहरू राखिएको थियो। त्यो राखिएको सामानलाई कहिलेकाहीँ मर्मत गर्न जाने प्लेनले त्यस्तो सामान लिएर जानुपर्ने हुन सक्छ। त्यस्तो गर्दा के हुन्छ, त्यो सामानलाई पट्टा बाँध्ने भन्छन्, टाई डाउन भन्छन् र जाली त्यसलाई बाँधेर कसेर नहल्लिने बनाउनु पर्छ। तपाईँले कहिले यात्रा गर्नु भएको छ भने प्लेन ल्यान्ड भइसकेपछि पनि त्यहाँ परिचारिकाले के भनेको छ, यो लोड ब्यालेन्स नभएको हुनाले एकछिन नउठिदिनुहोस्, एकछिन नउठिदिनुहोस्, नउभिदिनुहोस् भने हुन्छ। ल्यान्ड भइसकेपछि त्यस्तो समस्या हुन्छ प्लेनमा। भनेपछि सामान पनि मन लाग्दी हालेर गोदाम घर ट्रक हिँडाएको जस्तो गर्नुहुन्छ। त्यति मात्र होइन, जहाजमा ज्वलनशील वस्तुहरूको उपस्थितिले क्याबिनमा आगोको स्थितिलाई झनै चर्काएको थियो। ज्वलनशील वस्तु पनि बोक्या रहेछ। के बोक्या? प्लेनभित्रको तेल बाहेक अरू के चिज बोक्या थियो? भग्नावशेषमा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटियो। पछि जहाज तोड फुटिसकेपछि, जहाज दुर्घटनामा परिसकेपछि अनुसन्धान गर्ने क्रममा भग्नावशेषहरूमा हेर्दा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटियो। यी सब घटनाक्रमहरू हेर्दा, यो घटनाक्रमहरू हेर्दा कतिसम्म अपराधपूर्ण कामहरू भएर छ। मैले अघि तपाईँलाई भने 3 डिग्री प्रति सेकेन्डको स्पिडमा जानुपर्ने जहाजले 8.6 डिग्री प्रति सेकेन्डमा समेत पनि उडाएर छ। र यो चाहिँ त्यो चाहिँ रिस उठेको ड्राइभरले त्रिभुवन राजपथमा भिरबाटै लडाइदिन्छु ट्रक भनेर हिँडा जस्तै गरी दौडाएको जस्तो देखिन्छ। यस्तो खालको अपराधपूर्ण जुन काम भएको छ, यसलाई उहाँले सुशासनको पाटोबाट यो हेर्न पर्ने संसदभित्रको पर्यटन तथा नागरिक उड्डयन समितिले हो, संसदको। तर प्रकाश खतिवडाजीले राज्य व्यवस्था तथा सुशासन समितिमा निवेदन दिनुभयो। हामीले सुशासनको पार्टबाट हेऱ्यौँ र मेरो नेतृत्वमा 5 सदस्यीय एउटा संसदीय टोली बनेको छ। त्यो टोलीले हामी एक राउन्ड हामी प्रकाशजीसँग पनि हामीले सोधपुछ गऱ्यौँ, झन्डै 1-1.5 घन्टा उहाँले बताउनु भयो। अर्को हामीले पर्यटन मन्त्रालयका अधिकारीहरूलाई पनि बोलाएर छलफल गऱ्यौँ। जब हामीले छलफल गऱ्यौँ, अब हामीले क्यानलाई पनि बोलाउँछौँ, पर्यटन मन्त्रालयको अरू अधिकारीहरूलाई पनि बोलाउँछौँ भन्ने भएपछि 45 43 दिनमा अघिल्लोचोटि प्रतिवेदन आएको थियो, अस्थायी प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन। अब अहिले प्रतिवेदन अहिले हतार हतारमा आयो। यसबिचमा मैले तपाईँहरूलाई भन्नै पर्छ, यहाँबाट पर्यटन मन्त्रीसँग, पर्यटन सचिवसँग, प्रकाश खतिवडाजीलाई पनि राखेर मैले 1-1.5 घन्टासम्म पनि छलफल गरेको छु र तपाईँले कारवाही गर्ने निकायसम्मका लागि कारवाही गर्नुपर्छ भनेर पनि भनेको छु। र अहिले अनुसन्धानको हिसाबले मेरो नेतृत्वमा भएको समितिले छानबिन सुरु गरेपछि केही दिन अगाडि रतिश चन्द्रलालको नेतृत्वमा बनेको जो आयोग थियो, त्यो आयोगले रिपोर्ट सार्वजनिक गर्यो। त्यो करिब करिब 1 वर्ष पुग्नलाई 10-12 दिन बाँकी हुँदा सार्वजनिक गरेको छ। त्यही सार्वजनिक गरेको रिपोर्ट यद्यपि प्रकाशजीले यो अवैधानिक आयोग भन्नुभएको छ, यसका केही कुराहरू टेक्निकल्ली बस्न नमिल्ने मान्छे, पाइलटलाई जोगाउनको लागि त्यहाँ कोही मान्छेलाई राखिएको छ, पाइलटले गल्ती गरे हो भनेर लेखिदेला भन्ने डर छ उनीहरूलाई, त्यो डराइ डराइ पनि लेखेको छ है, डराइ डराइ पनि यहाँ लेखेको छ। किन लेखेको छ? सबैभन्दा राम्रो प्रस्थानको समयमा मौसम सफा थियो, 8 किलोमिटर दृश्यता थियो, हावा शान्त थियो। दुर्घटना चाहिँ के गरी भयो त? यति शान्त अवस्थामा 8 किलोमिटर टाढासम्म देखिने अवस्थामा किन दुर्घटना भयो भनेपछि दुर्घटनाको कारण अरू केही होइन, स्वयं पाइलट हो भन्ने ढङ्गले हुने कुरा चाहिँ अलिअलि सङ्केत गरेका छ। अब केबिनमा मर्मत सम्भार उपकरण र सामग्रीहरू पनि लोड गरिएको थियो। सुन्नुहोस् है, कुनै पनि प्लेन उड्नुभन्दा पहिला पाइलटले हेर्छ त्यो प्लेनमा कति यात्रु छन्, को को छन्, कति उमेरका छन्, के के सामान हालियो, कति लोड हालियो, सबै कुरा हेरेर तल पाइलटले साइन गरेपछि मात्र प्लेन उड्छ, नत्र उड्दैन प्लेन। उसले भन्न पाउँछ म उडाउँदिनँ, यहाँ भएका सामानहरू लोड बढिरहेछन्, यो सिस्टम अनुसार छैन, म उडाउँदिनँ भन्न पाउँछ उसले। तर पाइ पाइ किन उडाएन? यो सबै उसलाई अधिकार भइ भइ किन उडायो? यस हुनाले यी सबै घटनाक्रमले गर्दा यो क्यान त दोषी छँदैछ, उसले स्वीकृति दिएकै छैन। अब गएर बच्चालाई पनि, 4 वर्षे बच्चालाई पनि एडल्ट भनेर, वयस्क भनेर लेखेर लगेको छ। 5 जनाभन्दा बोक्नै नहुने प्लेनले 19 जना बोकेका छ। गरौँ लोडका सामानहरूलाई त्यहीँ पनि बन्दोबस्तका साथ बाँधेर अड्याएर बोक्नुपर्नेलाई राम्रोसँग बोकेका छैन, ज्वलनशील पदार्थ बोकेका छ। यी सबै घटनाक्रमले गर्दा यो सौर्य एयरलाइन्सलाई हदैसम्म कारवाही गर्ने कुरा र अब आइन्दा यस्तो खालको सबै एयरलाइन्सकालाई शिक्षा दिने खालको निर्देशन समेत पनि गर्न जरुरी छ। त्यो काम मेरो नेतृत्वमा भएको जुन राज्य व्यवस्था तथा सुशासन समितिको उपसमिति।
विमान चढेर अहिले पनि झापा, बोरङ, सुनसरीतिर पूर्वतिर जाँदा विराटनगर, भद्रपुरतिर जानुभएको थियो भन्ने सुनिरहेको छु। यस्तो अवस्था छ। हामीले यो कानुनको कार्यान्वयन रुल अफ लको दृष्टिबाट हेर्ने हो भने यो निलम्बनमा राखिएको विमान कम्पनी अहिले देशको कार्यकारी प्रमुखलाई सेवा दिइरहेछ। अब मैले यो भनेर अब तथ्यतिर जान्छु। प्रकाश सरलाई अब मलाई थाहा छैन, अब प्रकाश सरले यो यत्रो लडाइँ लड्नुभयो, अब न्याय के गर्दा मिल्छ, कति गर्दा ठ्याक्कै भने जस्तो न्याय हो, भोलि प्रकाशजीले न्याय पाउनु होला कि नहोला यो मलाई थाहा छैन। तर म यति चाहिँ भन्न सक्छु कि एक वर्षदेखि प्रकाशजीले जुन लडाइँ सङ्घर्ष लड्नुभयो, अब नागरिक उड्डयन क्षेत्रमा हुने बदमासीहरूमा धेरै लगाम, धेरै नियन्त्रण चाहिँ आउँछ भन्ने मलाई लागेको छ। एक वर्षको उहाँको अथक मेहनतले, प्रयासले। भन्न त सुरुवातका दिनमा प्रकाशजीलाई मैले पनि सुनेको थिएँ, यो भित्र अरू नै कुराहरू छन् कि भन्ने, तर अब एक वर्षमा प्रकाशजीलाई मैले एक वर्षदेखि जसरी देखेँ, उहाँमा त्यो आफ्नो सन्तति गुमाएको नियति भविष्यमा अरूले यो शैलीबाट भोग्नु नपरोस् भन्ने हिसाबले चाहिँ उहाँ लाग्नु भएको, सक्रिय हुनुभएको भन्ने मैले प्रष्ट बुझेँ एक वर्षमा। र अब यो आजको दिनमा तपाईँहरूलाई मैले कानुनी दृष्टिकोणबाट भन्नुपर्दा प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदन पनि 108वटा प्रतिवेदन चाहिँ वेबसाइटमा पनि राखिएको हुँदो रहेन रहेछ। संक्षिप्त प्रतिवेदन राखिने, फुल नराखिने, सार्वजनिक पनि गरिँदो रहेन रहेछ। यो पल्टको प्रतिवेदन सार्वजनिक भयो र प्रतिवेदन सार्वजनिक भएपछि प्रतिवेदनले के ठहर गर्यो, यद्यपि त्यो प्रतिवेदनमा माथि हाम्रा रिजर्भेसनहरू छन्, प्रकाशजीको रिजर्भेसनहरू छन्, यो अपुग छ, अधुरो छ भन्ने छ। न्यायिक छानबिनको माग उहाँले गर्नुभएको छ जुन जायज छ। तर यो प्रतिवेदनमा चाहिँ के छ भन्दा यो प्रतिवेदनले तीनवटा पक्षलाई बाट त्रुटि भएको भनेर प्रष्टसँग भनेको छ। एउटा विमान प्रदायक, विमान कम्पनी सौर्य एयरलाइन्स, दोस्रो हो क्यान, जस नियामक निकाय क्यान, र तेस्रो मानवीय त्रुटि भनेर पाइलटलाई पनि तीन पक्षलाई समान रूपमा चाहिँ पाइलटको पनि देहावसान भएको थियो। भएकोमा विगतमा के हुन्थ्यो भने अधिकांशमा लगभग पाइलटलाई मुछेर ऊ हुन्थ्यो। यो प्रतिवेदनले तीन पक्षलाई त्रुटि भनेको छ। प्रष्ट रूपमा यही प्रतिवेदनकै आधारमा हामी जहाँ अगाडि बढ्दा पनि हामी थप अगाडि बढ्ने त छँदैछ, यही प्रतिवेदनका आधारले पनि तीन पक्षको त्रुटि भएपछि हामीले त्यो प्रतिवेदन आउने सार्वजनिक हुने तीन पक्षको त्रुटि रहेछ भन्ने थपडी मार्ने बस्ने यो अवस्था अब नेपालमा हुनु हुँदैन। अब प्रतिवेदनले औँल्याएका पक्षहरूले कानुन बमोजिम सजाय हुनुपर्छ। हाम्रो माग के हो भने प्रतिवेदनले औँल्याएका अझै यसलाई इन्हान्स गरेर नयाँ न्यायिक प्रतिवेदन नै बनोस्, तर यहीँभित्र पनि मेरो चाहिँ के हो भने यहीँभित्र पनि कानुन बमोजिम कारवाही हुने प्रशस्त आधारहरू छन्। तिनै पक्षलाई अन्तर्राष्ट्रिय अभ्यासहरू पनि के देखिन्छ भने हवाई दुर्घटना भएको अवस्थामा मानवीय त्रुटि होस् अथवा कम्पनीको त्रुटि होस् अथवा नियामक निकायको त्रुटि होस्, त्यस्तो देखियो भने त्यो त्रुटि गर्ने पक्षहरूलाई कारवाही हुन्छ। नेपालमा चाहिँ एउटा बस दुर्घटना भयो भने सवारी चालकलाई होला, बस मालिकलाई होला। अब नेपालमा चाहिँ हवाई उड्डयनमा चाहिँ कसलाई कस्तो कारवाही गर्ने भनेर स्पष्ट कानुन व्यवस्था छैन भन्ने खाले भ्रमहरू सिर्जना गर्न खोजिएको छ। तर म तपाईँहरूलाई स्पष्ट के गर्न चाहन्छु भने जुन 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 विषयमा कानुन स्पष्ट विशेष कानुन बनेको छैन, त्यो विशेष कानुनमा नबोलेको कुरामा नेपालमा मुलुकी फौजदारी संहिता बमोजिम कारवाही सजाय हुन सक्छ, हुन्छ, हुनुपर्छ। र सबै कसैले त्यो जहाजलाई त्यहाँ गएर दुर्घटना गराउँछु, यसरी गर्छु भनेर पुरा पूर्व योजना बनाएर त्यहाँ दुर्घटना गराएको हुनुपर्छ भन्ने छैन। लापरवाहीले दुर्घटना भएछ भने पनि नेपालको कानुन बमोजिम सजाय हुन्छ। हेरचेक पूर्वक दुर्घटना भएको छ भने पनि नेपालको कानुन बमोजिम सजाय हुन्छ। त्यो प्रतिवेदनमा के लेखिएको छ भने जहाजको ककपिट वरपर असंवेदनशील पदार्थहरू छ भने के हो त? बम थियो कि बारुद थियो कि के थियो त? हो, त्यहाँ गम्भीर त्रुटि देखिएको छ। त्यसैले उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर चाहिँ कारवाही हुनुपर्छ। अहिलेको विद्यमान कानुनले पनि कारवाही गर्न पर्याप्त ठाउँ छ। मुलुकी फौजदारी संहिता अनुसार 18 जनाको हत्यामा ज्यान सम्बन्धी कसुरको मुद्दा अनुसन्धान गरेर मुद्दा अगाडि बढ्न सक्छ, बढ्नुपर्छ भन्ने म इन्टेन्सन भन्ने पक्ष थियो कि थिएन भन्ने हिसाबले चाहिँ धेरैले प्रश्न गर्छन्। सबै कसुरमा इन्टेन्सन अनिवार्य हुनुपर्छ भन्ने छैन। तपाईँले मादक पदार्थ सेवन गरेर गाडी हाँक्नुभयो, तपाईँले कसैलाई मार्ने नियत थिएन, तर कोही मान्छे मऱ्यो भने त्यो इन्टेन्सन हेरिँदैन। हो, यस्तै यो नागरिक उड्डयनको क्षेत्र अति संवेदनशील हुन्छ। त्यसैले जसले लापरवाही गरेका छन् तिनीहरूलाई कारवाही हुनुपर्छ। कारवाही गर्ने अन्तर्राष्ट्रिय अभ्यास पनि छ र हुनुपर्छ। र म लामो नभनी अन्त फ्रान्सबाट गएको एउटा विमान दुर्घटना भएको थियो यस्तै गरी, त्यहाँ मानवीय त्रुटि पनि अरू त्रुटि पनि यस्ता दर्जनौँ दर्जनौँ घटनामा चाहिँ कारवाही भएको छ। र यो अब कसरी अगाडि बढ्न सक्छ त भन्दा यो मामिलामा मैले देखेको तिनवटा बाटो, दुई तिनवटा बाटो छन्। नेपाल प्रहरीले फर्स्ट इन्फर्मेसन रिपोर्ट, यो प्रतिवेदनलाई आधार बनाएर नेपाल प्रहरीले सम्बद्ध मान्छेहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन सक्छ, गर्नुपर्छ पहिलो। दोस्रो, पैसा कमाउनका लागि पदमा बसेका मान्छेहरूले कानुनले गर्नु भनेको नगर्नु पनि पदको दुरुपयोग हो, अख्तियारको दुरुपयोग हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियामक निकायहरूबाट चाहिँ कानुनको सही परिपालना नभएकोमा त्यसलाई पनि झिकाएर उनले पदको दुरुपयोग गरेर त्यसमा पनि छानबिन र अनुसन्धान गरेर अगाडि बढ्न सक्ने एउटा बाटो हुन्छ। अर्को महत्त्वपूर्ण, हाम्रो संसदीय समितिले एउटा उपसमिति गठन गरेको छ। त्यो उपसमितिले छानबिन गरेर आफ्नो प्रतिवेदन दिन्छ र सम्बन्धित निकायहरूलाई आवश्यक कारबाहीको लागि पत्राचार पठाउ गर्ने, लेखी पठाउने भन्ने खाले निर्णय गरेपछि त्यस अनुसार पनि अगाडि बढ्ने ठाउँ रहन्छ। हस्, यति भन्दै म प्रकाशजीलाई धेरै धेरै तपाईँले भोलि भविष्यमा धेरैले प्रकाश ढुङ्गानाको जस्तो नियति भोग्नु नपरोस् भनेर एउटा अवेरनेसको काम गर्नु भएको छ। धेरै धेरै धन्यवाद। अध्यक्षज्यूलाई पनि धन्यवाद र यतिमा म मेरो भनाइ शेष गर्दछु।